राजा हेनरी छैठौं, पहिलो भाग, King Henry the Sixth, first part. 14औं र 15औं शताब्दीमा इङ्ल्यान्डका लागि फ्रान्स टाउको दुखाइ बनेको थियो। इङ्ल्यान्डका राजा एकपछि एक गरी उनीहरू विरुद्ध लडी नै रहे। हेनरी पञ्चमका साथ फ्रान्सले पारिवारिक सम्बन्ध पनि स्थापित गरेको थियो, तर उनी मर्नासाथै फ्रान्सले फेरि आफ्नो कुचक्र घुमाउन सुरु गरिहाल्यो। पार्षदहरू उनको मृत्युबाट धैर्यहीन बने। उनीहरूको भनाइ थियो, यस्ता विशिष्ट खालका राजा इङ्ल्यान्डमा पहिले कहिले पनि भएका थिएनन्। उनको मृत्युलाई उनीहरू नियतिको खेल ठान्थे र अहिले फ्रेन्च मानिसहरूद्वारा जादुटुना गरेको भनेर शङ्का गर्थे। अहिले भर्खरसम्म पीर र तापले सामन्तहरूका आँसु पनि सुकिसकेका थिएनन्। दूतले आएर दुःखद समाचार दिन थालिहाल्यो। एकजनाले बतायो, फ्रान्समा Guyenne, Compiègne, Reims, Orleans, Paris, Gisors, Poictiers आदि सबै क्षेत्रहरू हाम्रो हातबाट गुमिसके। पार्षदहरू सोच्न थाले, फ्रान्सको नाकामा रहेर चना चपाउने खालका हेनरी पञ्चमको मृत्यु भर्खर मात्र भएको छ र पनि शत्रुले हाम्रो पहाड नै भत्काउन सुरु गरिसके। त्यस किसिमको भावनाले गर्दा इङ्ल्यान्डका सामन्तहरूमा आपसी झैझगडा र सेनामा रासनको कमी थियो। फ्रान्समा इङ्ल्यान्डका प्रतिनिधि प्रशासक बेडफोर्ड त्यस खबरबाट यति दुखी भए कि उनले तुरन्त आफू इङ्ल्यान्ड पुग्ने निर्णय गरे। यत्तिकैमा अर्को दूतले बतायो, फ्रान्सका मानिसहरूले अङ्ग्रेज प्रशासन विरुद्ध विद्रोह गर्न थाले। उसले भन्यो, रिम्समा फ्रान्सका युवराज चार्ल्सको राज्याभिषेक भइसकेको छ। ओर्लियन्स, अन्जु, एलङ्कनमा ड्युक पनि उनकै साथी भएका छन्। यसैबीच तेस्रो दूत आएर सूचना दियो, फ्रान्स विरुद्धको लडाईँमा इङ्ल्यान्डका सेनापति तालवाटको पराजय भइसकेको छ। यस सम्बन्धमा विस्तृत जानकारी दिँदै दूतले भन्यो, ओर्लियन्स घेराबन्दीपछि जब टालबाट आफ्ना 6000 सैनिकका साथ फर्किरहेका थिए अनि फ्रान्सका 23,000 सैनिकहरूले उनलाई घेरे। फेरि पनि उनी 3 घण्टासम्म जाम गरी लडे। सयौँ फ्रान्सका सैनिकहरूलाई मृत्युको मुखमा पुर्याइदिए। हाम्रा सैनिकहरू पुरै बलपूर्वक आफ्नो पराक्रम सेनापतिलाई साथ दिइरहेका थिए। शत्रुपक्ष ज्यादै डराइरहेका थिए। जित पनि सुनिश्चित थियो, तर विश्वासघाती फास्टाल्फको कायरताबाट पासा पल्टिन पुग्यो। उनी लडाईँ बेगर नै बिस्तारै भागेर गए। त्यसपछि हाम्रो सेनामा गडबडी हुन थाल्यो। हामी शत्रुबाट घेरिन पुग्यौँ। अगाडिबाट जुन टालवाटलाई मुकाबिला गर्ने फ्रेन्च लडाकुको हिम्मत थिएन। त्यस परबोलुन जातिको एउटा सिपाहीले पछाडिबाट युद्ध सुरु गरिदियो। टालवाट मर्न त मरेनन्, तर बन्दी बनाएर लगे। आफ्नो उत्तरदायित्वको अवहेलना गर्नका लागि दुःखी बेडफोर्ड 10,000 सैनिकहरू लिएर फ्रान्स पुग्ने तयारी गर्न थाले। उनको फ्रेन्च युवराज चार्ल्सको मुकुट खोसेर टालवाटको अपमानको बदला लिने प्रण गरे। दूतले बेडफोर्डलाई बतायो, ओर्लियन्स घेरिसकेका छन्। हाम्रो सेनाको मनोबल गिरिसकेको छ। सेलिसबरीलाई पनि सहयोगको आवश्यकता छ। त्यसको सेनामा पनि विद्रोहको स्थिति छ। एकातिर फ्रान्समा गडबडी मचिरहेको थियो भने अर्कातिर इङ्ल्यान्डमा स्वार्थ सिद्ध गर्ने प्रयास चलिरहेको थियो। फेरि अर्कोतिर हेनरीका संरक्षक काका ग्लास्टरले तय गरे टावरमा गएर भने, बारुदको जाँचबुझ गरिसकेपछि नाबालक हेनरीलाई राजाको रूपमा घोषणा गरिदिनेछु। उनको काकाको छोरा डाई स्कस्टर नाबालक राजाको सुरक्षाका लागि एल्थम जान आँटे। अब बाँकी रहे ड्युक विन्चेस्टर। बिचरा सोच्न लागे, सबैले आफ्नो काम सम्हालिसके, मेरो जिम्मामा केही काम छैन। उनले एल्थमबाट हेनरीलाई चोरी गरेर आफ्नो संरक्षणमा राख्ने योजना बनाए। छैठौँ हेनरी यति बेला 9 महिनाका शिशु थिए। उनका काका चार्ल्स मरिसकेपछि उनी फ्रान्सको अधिकारी भएका थिए। त्यसैले उनको संरक्षण प्रशासनको जिम्मेदारी बेडफोर्डमा गयो र इङ्ल्यान्डबाट उनको अनुपस्थितिको दौरानमा राजाको रेखदेख गर्ने दायित्व उनका सानो भाइ ग्लास्टरलाई दिइयो। अङ्ग्रेज सामन्तहरूको स्वार्थका कारण थियो फ्रेन्च युवराजको जित। ओर्लियन्सको घेराबन्दी तोड्नका लागि आतुर उनी किल्ला बाहिर डेरा लिएर बस्नु परेको थियो। ड्युक अन्जुले उनलाई सुझाव दिए, त्यहाँ त्यस किसिमबाट बसेर केही फाइदा छैन। जुन तालवाटबाट डर थियो ती त बन्दी बनाइसकिएका छन्। खालि सेलिसबरी अहिलेसम्म बाँचेका छन्, तर उनीसँग पनि लडाइँका लागि न त पैसा छ न त मानिस। बस युवराज चार्ल्सले अङ्ग्रेजमाथि आक्रमण गर्ने निर्णय लिए। उनले भने, सफलता नमिलेसम्म म फर्कने छैन। तर नियतिले उनलाई साथ दिएन। केही बेरमा फ्रेन्च सेनाको खुट्टा भाँचिन पुग्यो। त्यो देखेर चार्ल्स आफ्ना सैनिकहरूदेखि धेरै रिसाए। उनले भने, डरछेरुवा कुकुरहरूले मलाई एक्लै शत्रुहरूको बीचमा छोडिदिए, अन्यथा मैले पछाडि फर्केर आउनुपर्ने थिएन। अङ्ग्रेज सैनिकहरूको वीरताको अगाडि हरेस खाएर चार्ल्सले ओर्लियन्सबाट हटिदिनु नै राम्रो ठाने। कसलाई के थाहा, रिसले चुर भएका भोकाई सिपाहीहरूले हामीमाथि तीव्र गतिमा आक्रमण नगर्लान्। विजयको नशा हटिसकेको थियो। फ्रान्सिसीहरूलाई ओर्लियन्समाथि कब्जा गर्न सक्ने कुनै आशा थिएन। निराशाको त्यस स्थितिमा अर्लियन्सका बेस्टार्डले चार्ल्ससँग एउटी धर्मपरायण चमत्कार गर्न सक्ने केटीसँग परिचय गराइदिए, जसलाई स्वर्गबाट आदेश आएको थियो त्यस घेराबन्दीलाई काम नलाग्ने तरिकाबाट अङ्ग्रेज सेनाले फ्रान्सबाट बाहिर पठाइदिनेछन्। उनले भने, ती कुमारी प्राचीन रोमको भविष्यवाणी गर्ने शक्तिभन्दा पनि धेरै प्रभावशाली छन्। भूत भविष्य हेर्न सक्ने उनमा अद्भुत क्षमता छ। उनीमाथि विश्वास गर्नुहोस्। त्यसभन्दा अघि उनको परीक्षा गर्ने उद्देश्यले नेपाल्सका राजा रेनियरलाई उनीसँग कुरा गर्ने आदेश दिएर युवराज चार्ल्स त्यहाँबाट गए। रेनियरले अब उनीसँग कुरा गर्न सुरु गरेका थिए। जान ला पुसेली नाम गरेकी कुमारीले उनलाई गाली गरिन्। उनले भनिन्, के तपाईँ मलाई बहकिन दिन चाहनुहुन्छ? राजकुमार चार्ल्स कहाँ छन्? हुन त तपाईँसँग मेरो भेटघाट भएको छैन र पनि म तपाईँलाई राम्रोसँग चिन्दछु। पर्दा बाहिर बोलाएर अब उनले त्यहाँबाट हटेर चार्ल्ससँग एक्लै कुरा गर्न सुरु गरिन्। कुराकानीको सिलसिलामा उनले राजकुमारलाई आफ्नो परिचय दिँदै भनिन्, म एउटी पशुपालन गोठालो गर्नेकी छोरी हुँ, पढे लेखेकी छैन। एकपटक जब म आफ्नो भेडा चराइरहेको थिएँ, चर्को घाममा माता प्रकट भइन्। त्यही दैवी तेजले मलाई पशुपालनको काम छोडेर देशको उद्धार गर्ने काम दिइन्। पहिले म कालो वर्णकी थिएँ, तर माताको प्रभावबाट आज तपाईँ मलाई यस्तो सुन्दर रूपमा देखिरहनु भएको छ। उनले भने, तपाईँ जे प्रश्न गर्नुहुन्छ म त्यसको उत्तर दिनेछु। यदि तपाईँ चाहनुहुन्छ भने म लडाइँमा समेत तपाईँलाई सहयोग गर्न सक्छु। हेर्न सक्नुहुन्छ, युद्धमा नारी कोमलताबाट माथि उठेर कसरी पराक्रम देखाइदिन सक्छु। चार्ल्सले उनको प्रस्ताव स्वीकार गरेर भने, खालि एउटा युद्धमा मात्र म तिम्रो वीरताको परीक्षा लिएर हेर्छु। कुमारी जान तयार भइन्। उनले तीक्ष्ण धार भएको आफ्नो तरवार देखाउँदै चार्ल्सलाई भनिन्, ल हेर्नुहोस्, यसमा फ्रेन्चको जित्ने चिन्ह अङ्कित भएको छ। टुरेनको सेन्ट क्याथरिन गिर्जाघरको पुराना फलामका सामानहरू राखेको स्थानबाट यसलाई खोजेर निकालिएको हो। चार्ल्ससँगै लडाइँमा कुमारी जानको जित भयो। उनको युद्ध कौशलताबाट चार्ल्स यति प्रभावित भए कि ती अनौठो पराक्रमी युवतीका अगाडि उनले आत्मसमर्पण नै गरिदिए। उनले भने, अब म तिम्रो राजा होइन, बरु सेवक हुँ। तिम्रै संरक्षणमा अब म लडाइँ लड्नेछु। तिमीले मलाई हराएर मेरो मन जितेकी छौ। चार्ल्सका साथ रेनर र एलङ्कन त्यस लम्बेतान कुराबाट दुखी भएर थरी थरीका कुरा गर्न थाले। अन्तमा रेनरले भनिन्, महाराज ओर्लियन्सका सम्बन्धमा तपाईँको के आदेश रहेको छ? चार्ल्सले जवाब दिनु अघि नै कुमारी बोलिन्, हामी अन्तिम सास रहेसम्म लड्नेछौँ। मेरै निर्देशनमा लडाइँ हुनेछ। बिचरा चार्ल्स उनको अगाडि के बोल्थे? कुमारीले पनि, म इङ्ल्यान्डलाई पाठ सिकाइदिनेछु। आज राति नै म त्यहाँबाट घेराबन्दी हटाइदिनेछु। उनले भने। हेनरी पञ्चमको मृत्युपछि नै अङ्ग्रेजहरूको जित समाप्त भइसकेको थियो। ती कुमारीको अद्भुत दैवी शक्तिबाट उत्साहित भएर राजकुमार लाइनमा बस्न गए। यता जब फ्रान्स त्यस दैवी शक्तिको सहायताबाट अङ्ग्रेजबाट बचेखुचेको क्षेत्रलाई अपनाउने तयारीमा थिए भने उता इङ्ल्यान्डका सामन्तहरूको आपसी खिचातानी चलिरहेको थियो। फ्रान्समा लडिरहेका सैनिकहरू सहायताका लागि हात हतियारको जोगावतका लागि जब ग्लास्टर दलबलसहित टावरमा पुगे अनि पटक पटक ढोकामा हिर्काउँदा पनि कुनै ढोका पालेले पनि उनलाई भित्र जान दिएनन्। उनले राज्यको वर्तमान संरक्षक ग्लास्टर प्रवेश गर्न चाहेका छन् भनेर बताउँदा पनि पालेले ढोका खोल्ने आदेश छैन भन्ने जवाफ दियो। जब ग्लास्टरले ढोका फोड्ने आदेश दिए अनि भित्रबाटै गार्डको नाइके वुडविलले ग्लास्टरलाई भन्यो, कार्डिनल विन्चेस्टरको कडा आदेश छ, टावरमा कसैलाई पनि छिर्न दिने होइन। ग्लास्टरले ती पादरीलाई गाली गर्दै ढोका खोल्ने आदेश दिए, तर त्यसभन्दा अघि नै ढोका फोडेर गइरहेको विन्चेस्टर आफ्नो सहयोगीसँगै त्यहीँ आइपुगे। अब काका भतिजा दुवै एक अर्कालाई आरोप लगाउन थाले। कुरा यति धेरै बढ्यो कि ग्लास्टर र उनका सहयोगीहरूको विन्चेस्टरमाथि आक्रमण गरी उसका साथीहरूलाई समेत कुटेर भगाइदिए। त्यस किसिमका ढोका अगाडि हङ्गामा मच्यो। लन्डनका मेयरले शान्ति खलबल्याएकोमा प्रशासकको निन्दा गरे। अब उनकै अगाडि एक अर्काले दोषारोपण गर्न सुरु गरे। ग्लास्टरले भने, यस पादरले आफ्नो स्वार्थ पूरा गर्नका लागि यो टावरमाथि कब्जा गरेर बसेको छ। विन्चेस्टरले ग्लास्टरलाई आरोप लगाए, टावरमा रहेका हात हतियारमाथि अधिकार जमाएर उनी राज्यको मालिक बन्न चाहेका छन्। एकपल्ट फेरि दुवैले भनाभन गरे। मेयरले देखे बिना निषेधाज्ञा जारी नगरी यी दुवैलाई शान्त पार्न सकिँदैन। उनले सबैलाई टावरको ढोका अगाडिबाट हट्नका लागि आदेश दिए। आदेश नमानेमा मृत्युदण्डको सजाय हुने घोषणा गरे। फेरि दुवैजना एक अर्कालाई धम्की दिँदै त्यहीँ उभिरहे। अन्तमा मेयरले लाठीचार्ज गर्ने धम्की दिए अनि उनीहरू दुवै कुनै तरिकाबाट त्यहाँबाट बिदा भए। यसरी आपसी दुश्मनी गर्दै चलिरहेको इङ्ल्यान्डको जिम्मेवार वर्ग आफ्नो वास्तविक शत्रु फ्रान्सको विरुद्धमा केही गर्न असमर्थ भएको थियो। उता फ्रान्सका बच्चा बुढा सबै नै राजकुमार चार्ल्सको समर्थनमा जुटेका थिए। ओर्लियन्सका प्रमुखले आफ्नो छोरालाई भनेका थिए, राजकुमारको गुप्तचरले खबर गरेका छन्, अङ्ग्रेजहरूले आफ्नो नजिकै खाल्डो खनेका छन्। त्यसका साथै उनीहरूले एउटा फलामको ढोका पनि तयार गरेका छन् ताकि मौका पाउन साथै उनीहरूले हामीमाथि गोलाबारी गर्न सकुन्। त्यसको जवाफमा हामीले पनि तोप राखेका छौँ र 3 दिनदेखि त्यसमाथि निहालिरहेका छौँ। आफ्नो छोरालाई त्यो जिम्मेदारी सुम्पिदिएर उनले भने, यदि तिमीलाई केही शङ्का लाग्यो भने गभर्नर कहाँ गएर तिमीले मलाई खबर गर्नु। यति बेला ओर्लियन्स किल्लाको माथिल्लो भागमा बसेर सर ग्लेस्डेल र सर गालवेव उभिएर सालसबरी आफ्ना साथी टालवाटसँग उनको बन्दी जीवन र मुक्तिको कथा सुनिरहेका थिए। टालवाटले उनीहरूलाई बताए, ड्युक बेडफोर्डको कब्जामा पान्टन नाम गरेको एउटा फ्रान्सिसी बन्दी थियो। त्यसैको सट्टामा मलाई मुक्त गरिएको थियो।
आफ्नो जेल यात्राको वर्णन गर्दै उनले भने, घृणा, अपमानलाई मन पराउने उनीहरूको व्यवहारबाट म पीडित थिएँ। उनीहरूले मलाई जनताको बीचमा लगेर भने, यो व्यक्तिको पुरै फ्रान्समा आतङ्क मचाएको थियो। उनीहरू मबाट यति धेरै डराएका थिए कि मेरो निगरानी हर बखत गरिराख्नलाई उनीहरूले राम्रो निशाना लगाउन सक्ने बन्दुकधारी नै नियुक्त गरेका थिए। तालवाटको मुक्तिबाट सेल्सबरीलाई जति खुसी लागेको थियो, यातनाको त्यस कथाबाट उनीहरूलाई त्यति नै दुखी तुल्याए। त्यसको बदला लिने भावनाबाट सल्सबरीले जब ढोकाको जालीबाट फ्रान्सिसीहरूको नाकाबन्दीको निरीक्षण गरिरहेका थिए अनि ओर्लियन्स प्रमुखका छोराले तोप पड्काएर सल्सबरी र गारग्रेभलाई तालिदिए। त्यस अप्रत्याशित घटनाबाट जिल्ल पर्दै तालवाटले देखे सेल्सबरीको एउटा आँखा र एकपट्टिको गाला उडेको छ। उनी बेहोस भएर जमिनमा लडेका छन्। सल्सबरीको बारेमा टालवाटले भने, इङ्ल्यान्डकै सर्वश्रेष्ठ वीर योद्धाले पञ्चम हेनरीलाई समेत सैनिक प्रशिक्षण दिएका थिए। युद्धको बिगुल बजेको सुन्नासाथै उनको हात उठेर आउँथे। उनले त्यसको बदला लिने सङ्कल्प गरे। यत्तिकैमा बिगुल बजेको सुनेर उनको कान ठाडा भए। सोधे, युद्धको बत्तीसँग यो चर्को उज्यालो कसरी? उनको जिज्ञासालाई एउटा दूतले शान्त पारिदियो। उसले टालवाटलाई बतायो, दाफिन चार्ल्सका साथ दैवी चमत्कार गर्ने जान नाम गरेकी एउटी कुमारी धेरै नै सेना लिएर घेराबन्दी तोड्नका लागि आइपुगिसकेका छन्। यो सुन्नासाथ तालवाट बौलाउन आँटे। उनले डाफिनलाई त लखेटेर भगाए, तर अर्कातिर कुमारी जानले अङ्ग्रेज सेनालाई पछाडितिर लखेटिदिएकी थिइन्। त्यस दृश्यलाई देखेर तालवाट जिल्ल परेका थिए। उनलाई आफ्नो कमजोरीप्रति अचम्म लागिरहेको थियो। एउटी आइमाईले नै हाम्रो सेनाका जवानहरूलाई कुटेर भगाइन्। मैले उनलाई छेक्न सकिनँ। अब कुमारीले फेरि तालवाटलाई गाली गरिन्। उनले भनिन्, म तिम्रो घमण्ड समाप्त पारिदिन्छु। यति भनेर उनी तालवाटसँग लड्न लागिन्। फेरि पनि उनले यो भनेर छोडिदिन् कि अझै तिम्रो दिन आइसकेको छैन। अब फ्रेन्च सैनिकहरूका साथ कुमारी जान ओर्लियन्स प्रवेश गरिन्। उनले फेरि पनि तालवाटलाई झपारिन्, यदि हिम्मत छ भने मलाई पक्र भनिन्। आज हाम्रो विजयको दिन हो। हामीलाई यसभन्दा पछि पनि सफलता मिल्नेछ। बिचरा तालवाट यी सबै कुरा कसरी भइरहेछ बुझ्न सकिरहेका थिएन। उनको दिमाग घुम्न थाले। सोच्न लागे, यस युवतीले आफ्नो पराक्रमबाट होइन, जादुले गरेर हामीहरूका सैनिकलाई भगाइदिएकी छन्। आफ्ना इच्छाअनुसार जित हात पारिरहेकी छन्। तालवाटले आफ्ना सैनिकहरूलाई फर्केर जानका लागि भने। उनले भने, कायर जस्तो भई भागेर जाने होइन, वीरताको प्रदर्शन गर। एकपटक फेरि घम्साघम्सी सुरु भयो। यसपटक पनि आफ्ना सैनिकहरूलाई खाल्डोमा गएर लुक्नका लागि आदेश दिएर उनी सोच्न थाले, हामीहरूमा सैनिकले हिम्मत हारिसकेका छन्, अन्यथा यी वीरहरू भएको ठाउँबाट कुमारी जान नगरमा कसरी प्रवेश गर्न सक्थिन्? त्यस अपमान र असफलताबाट तालवाट यति धेरै खिन्न भए कि अब उनी बाँच्न नै चाहँदैनथे। दैवी शक्ति सम्पन्न ती कुमारीले जे भनेकी थिइन् त्यो गरेरै देखाइदिन्। उनले अङ्ग्रेजहरूको हातबाट ओर्लियन्सलाई छुटाइदिएकी थिइन्। चार्ल्स उनीप्रति श्रद्धावान थिए। उनले कुमारीसँग भने, देवी, यस विजयको सम्पूर्ण श्रेय तपाईँलाई नै छ। यस्तो शुभ घटना फ्रान्सको इतिहासमा कहिले पनि घटेको थिएन। म तपाईँलाई कसरी अभिवादन गरौँ? खुसीले आत्मविभोर भएका चार्ल्सले निर्णय गरे, उनी आफ्नो राजमुकुटको आधा भाग ती कुमारीलाई दिनेछन्। राज्यका सबै धर्माध्यक्ष र पुरोहित उनको सम्मानमा शोभायात्रा निकाल्नेछन्। उनकै यशको गुणगान गर्नेछन्। मरिसकेपछि उनका लागि पिरामिड भन्दा पनि अग्लो कीर्तिस्तम्भ बनाउनेछन्। उनलाई जलाएको खरानी एउटा बहुमूल्य भाँडोमा राखिनेछ ताकि त्यसलाई विशेष पर्वहरूमा फ्रेन्च राजा र ठूला मानिसहरूको दर्शनका लागि निकाल्न सकियोस्। आजबाट फ्रान्समा सेन्ट डेनिसको सट्टा सेन्ट जानको पूजा हुनेछ। यो घोषणा गरिसकेपछि सबैलाई साथ लिएर चार्ल्स विजय उत्सव मनाउनका लागि हिँडे। ओर्लियन्स किल्लाको ढोकामा फ्रेन्च पाले पहरा गर्नेहरूको सङ्ख्या बढाएको थियो, तर विजय उत्सवका कारण थाकेर जब फ्रान्सिसहरू निदाइरहेका थिए अनि अङ्ग्रेज वीर लडाकु तालवाटले मौकाको फाइदा उठाउन चाहे। डोरीको भर्याङ लिएर वीर तालवाटले मौकाको फाइदा लिन चाहे। डोरीवाला भर्याङ लिएर उनी किल्ला नजिक पुगे। ती कुमारीको जादुको शक्तिका कारण जुन किल्ला हातबाट गुमेको थियो त्यसैमाथि फेरि कब्जा गर्नका लागि तालवाट बेडफोर्ड र बर्गन्डी छुट्टा छुट्टै बाटोबाट छिर्ने कोसिस गर्न थाले। आफ्नो सैनिक टुकडीका साथ तालवाट पर्खाल पनि चढे, तर खतराको घन्टी सुन्नासाथै फ्रेन्चहरू बिउसिहाले। युवराज चार्ल्स र कुमारी जान अन्य व्यक्तिहरूका साथ त्यहाँ आइपुगे। थाहा छैन कुन आवेगले हो कुन्नी, चार्ल्स जानलाई गाली गर्न थाले। तिमी धोकेबाज हौ, अलिकति फाइदा देखाएर तिमीले हामीलाई फुस्ल्याइदियौ। देखिरहेछु, त्यसभन्दा पनि 10 गुणा नोक्सानी हुनेवाला छ। चार्ल्सको त्यो रूपलाई जानले बुझ्न सकिनन्। उनले भने, म माथि बेकारमा आरोप लगाइरहनु भएको छ। पालेहरूले यदि सुझबुझमा काम लिएको भए, सजग भएको भए त यो घटना यसरी अप्रत्याशित रूपमा कसरी घट्न सक्थ्यो? अब चार्ल्स एलङमनमाथि बर्सिन थाले। सुरक्षाको जिम्मेवारी उसैमाथि थियो। उसैको असावधानीका कारण नै ती सबै घटना घटेका हुन्। कुमारी जानले चार्ल्सलाई सल्लाह दिइन्, यो दुर्घटना किन र कसरी घट्यो त्यसको छानबिनमा आफ्नो समय खेर नफाली हामीले सैनिकहरू जम्मा पारेर वास्तविक परिस्थितिको मुकाबिला गर्नुपर्छ। यता तालवाट बर्गन्डीका साथ सैनिकहरूले ओर्लियन्स नगरमा प्रवेश गरे। सलिस्बरीको शव त्यस नगरको मुख्य गिर्जाघरमा गाड्नका लागि त्यहाँ एउटा भव्य स्मारक बनाउने कुरा सोच्न थाले। यसैबीच फ्रेन्च काउन्टेस आर्वेनका दूत आएर तालवाटसँग अनुरोध गरे, तपाईँको कीर्तिको प्रशंसक ती महिलाले तपाईँको दर्शन पाउनका लागि तपाईँलाई आफ्नो महलमा विनम्र आग्रह गरेकी छन्। तालवाटले आग्रहलाई स्वीकार गरे र क्याप्टेनको साथ लिएर ती महिलालाई भेट गर्न गए। आवरणे किल्लाको दरबार हलमा काउन्टेस आफ्ना परिचारिकाहरूका साथ तालवाटको प्रतीक्षा गरिरहेकी थिइन्। ती महिला आफ्नो षड्यन्त्रको सफलताप्रति आशान्वित थिइन्। त्यस विख्यात लडाकुप्रति विजय पाउनका लागि लालायित थिइन्। तालवाट आएको देख्नासाथै ती महिलाले आश्चर्य मान्दै भने, के फ्रान्सलाई आतङ्कित पार्ने व्यक्ति तिनै हुन्? मैले त सोचेको थिएँ ती हर्क्युलस या हेक्टरको जस्तो ठुलो शरीर भएका लडाकु होलान्। यी त धेरै पातला दुब्ला मर्न आँटेको नासो पो रहेछन्। यस्ताले शत्रुलाई कसरी तर्साउन सक्ला? आफ्नो अगाडि नै त्यस प्रकारको अपमानजनक कुरा गरेको सुनेर तालवाट फर्किनका लागि तयार भए। काउन्टेसले आफ्नो दूतसँग भनिन्, यी कहाँ जान लागेका छन् र को हुन् पत्ता लगाऊ। तालवाटको जवाब थियो, ती महिलालाई मेरो वीरताको बारेमा भ्रम रहेछ, त्यसैले म यो प्रमाणित गर्न गइरहेछु कि वास्तविक तालवाट भनेकै म हुँ। काउन्टेसले भने, यदि तपाईँ नै तालवाट हो भने तपाईँ त हाम्रो बन्दी हुनुहुन्छ, त्यसैले मैले तपाईँलाई यहाँ बोलाएको हो। म तपाईँका हात खुट्टा बाँधेर राखिदिन्छु। यतिका दिनदेखि तपाईँले हाम्रो देशमा दुःख दिइरहनु भएको छ, नागरिकहरूको हत्या गर्नुभएको छ र कैयौँलाई थुनामा राख्नुभएको छ। उनको कुरा सुनेर तालवाट हाँस्न थाले। जालमा परेको शिकारको त्यो हँसाइबाट रिसाएर काउन्टेसले उनलाई सावधान गराइन् अनि भनिन्, तपाईँको त्यो हाँसो अब रुवाईमा बदलिनेछ। तालवाटले जवाब दिए, माननीय, आफ्नो तालवाटको प्रतिछायालाई वास्तविक तालवाट ठान्नुभएको छ र त्यसैलाई शास्ति दिलाउन चाहँदै हुनुहुन्छ, त्यसैले त्यो सोचेर म हाँस्दैछु। काउन्टेसले भने, के त्यसो भए तपाईँ तालवाट होइन? वीरले उत्तर दिए, म त खालि त्यसको छायाको एक अंश हुँ। जब पूर्ण रूपबाट तालवाटको उपस्थिति हुनेछ अनि उसको ठुलो शरीरलाई तपाईँको अग्लो छातीले थाम्न सक्ने छैन। तालवाटको त्यो वाक्य ती महिलाले बुझ्न सक्ने स्थितिभन्दा बाहिरको थियो। तालवाटले भने, एकछिन पर्खनुहोस्, म त्यसलाई बुझाइदिन्छु। त्यसो भनेर तालवाटले आफ्नो सिट्टी बजाए अनि के चाहियो, नगरा बजाएर गडगडाहटका साथ उनका सैनिकहरू भित्र पस्न थाले। अब तालवाटले भने, यही हो तालवाटको वास्तविक रूप। उनीहरूकै सहयोगबाट विद्रोहीहरूलाई दबाउने काम हुन्छ। तपाईँको नगरलाई उजाड र शून्य पारिदिन्छु। अब ती जाली महिलाको दिमागमा होस ठेगानमा आयो। उनले तालवाटसँग माफी माग्दै भनिन्, तपाईँको शरीरबाट उत्पन्न भ्रमका कारण मैले तपाईँको वीरताको गलत अनुमान लगाएँ। नरिसाउनुहोस्, तपाईँ जस्तो वीरको उचित सम्मान नगर्नाले मलाई पस्ताव भएको छ। त्यस किसिमबाट पस्ताव गरिसकेपछि तालवाटले उनीप्रति सद्भाव देखाउँदै भने, तपाईँको त्यस किसिमको व्यवहारबाट म दुखी भएको छैन सुन्दरी। त्यसको साटो बदलामा हामी केही चाहँदैनौँ। बस हामीहरूका सैनिकहरूलाई तिमीले आफ्नो भण्डारबाट खाली रक्सी र मिठा खानेकुराहरू झिकेर दिई सन्तुष्ट पारे पुग्छ। फ्रान्सको लडाईँमा अङ्ग्रेज वीरहरूको बलिदान इङ्ल्यान्डका लागि विशेष लाभदायक सिद्ध हुन पाएन। त्यसको कारण थियो उत्तराधिकारीहरूको झगडा र सामन्तहरूको आपसी गुटबन्दी। राजा रिचर्ड द्वितीय, जसलाई हेनरी चतुर्थले पदच्युत गरेका थिए, उनका दुईजना काकाहरू थिए, ड्युक अफ ल्याङ्कास्टर र ड्युक अफ आर्क। उनका वंशजहरूमा पनि आपसी सङ्घर्ष लगातार बढ्दै गइरहेको थियो। ल्याङ्कास्टरका अनुयायी रेड रोज तथा यार्कका अनुयायी व्हाइट रोज नामबाट प्रसिद्ध थिए। यति बेला अर्ल अफ क्याम्ब्रिजका छोरा रिचर्ड यार्क दलका नेता थिए। राजद्रोहको अपराधमा उनका बाबुको हत्या भएको थियो। यसै सिलसिलामा रिचर्ड पनि सिंहासनबाट वञ्चित भएका थिए। उनका मामा मार्टिमर ल्याङ्स्टर वंशका राजा हेनरी चतुर्थ विरुद्ध षड्यन्त्र गरेकाले बन्दी थिए। जेलमा परेका ती बुढा अब आफ्नो अन्तिम दिनको पर्खाइमा थिए। मर्नुअघि उनले रिचर्डलाई भने, वर्तमान राजाका हजुरबा हेनरी चौथोले राजा रिचर्ड द्वितीयलाई सिंहासनबाट वञ्चित गरिदिएका थिए। रिचर्ड निसन्तान थिए, त्यसै कारणले म सिंहासनको उत्तराधिकारी थिएँ। त्यसैले गर्दा उत्तरी क्षेत्रका जनताले राज्यमा अधिकार जमाउनका लागि मलाई प्रेरित गरे। त्यसै प्रयासमा म सैन्य मेरो पक्षमा लिने कारणले गर्दा तिम्रो बाबु मारिए र म अहिलेसम्म बन्दी जीवन बिताइरहेको छु। तिमीले पनि हेलाको जीवन बिताउनु परिरहेको छ, उनले बताए। यस प्रकार रेड रोज सम्बन्धी ल्याङ्कास्टरका वंशज इङ्ल्यान्डको सिंहासनको दावेदार भए। व्हाइट रोज सम्बन्धी यार्कका वंशज सिंहासन प्राप्तिका लागि बराबर सङ्घर्ष गरिरहे। ती सबै कुरा भनिसकेपछि निसन्तान मार्टिमरले रिचर्ड यार्कलाई आफ्नो उत्तराधिकारी घोषणा गरेर सधैँका लागि आँखा चिम्ले। रिचर्डले सङ्कल्प लिए, आफ्नो परिवारको अपमानको बदला लिन र आफ्नो वास्तविक अधिकार प्राप्त गर्नका लागि यदि म संसदमा सफल भइनँ भने त म अर्कै तरिकाबाट आफ्नो लक्ष्य प्राप्त गर्नेछु। एकातिर रेड रोज र व्हाइट रोजको झगडा चलिरहेको थियो भने अर्कातिर नाबालक राजा हेनरीको संरक्षणका लागि ग्लास्टर र विन्चेस्टर बीच मनमुटाव बढिरहेको थियो। अब संसदको बैठकमा ती दुवैजनाको वैमनस्य खुलेर अगाडि आयो। ग्लास्टरले जब विन्चेस्टर विरुद्ध अभियोग पत्र पेश गर्न चाहेका थिए, विन्चेस्टरले त्यसलाई खोसेर च्यातिदिए। उनले भने, धेरै सोच विचार र चलाकीसँग मेरो विरुद्धमा यो लिखित अभियोग पेश गरेको भए राम्रो हुन्थ्यो। तिमीले आफ्नो कुरा भन्नु र म त्यसको उत्तर दिनेछु। राजा र अन्य सांसदहरूको अगाडि विन्चेस्टरको त्यस खालको विचारको विरोध गर्दै ग्लास्टरले बडो धैर्यताका साथ त्यस पादरीमाथि दोषारोपण गर्दै भने, तिमी लम्पट, हठी, शान्तिका शत्रु, अपकारी हौ। आफ्नो महत्त्वाकांक्षा पूर्तिका लागि तिमी खालि मेरो लागि मात्र होइन, राजाका लागि पनि खतरनाक हुन सक्छौ। विन्चेस्टरले ग्लास्टरको कुरालाई प्रतिवाद गर्दै भने, म लोभी र महत्त्वाकांक्षी भएको भए त के म दरिद्र बादरी रहिरहन्थेँ? त्यो कुरा छोडिदिनुहोस्। म भन्दा अरू को शान्तिप्रिय हुन सक्छ? वास्तवमा मप्रति तपाईँको रिस खालि यसका लागि हुनुपर्छ कि तपाईँ चाहनुहुन्छ तपाईँ बाहेक अरू कुनै राजा हुन नपाओस्। ती दुवैजनाबीच बढ्दो तँत र ममलाई ठिक पार्नका लागि राजा हेनरीले आफ्नो दुवैतिरका नजिकका आफन्तहरूसँग अपिल गरेर भने, तपाईँहरू जस्तो उच्च खानदानका मानिसहरूले वैमनस्य गर्नु राज्यका लागि हितकारी हुन सक्दैन। सभाकक्षमा जब एक प्रकारको कटुतापूर्ण वातावरण थियो अनि ती दुवैका सहयोगीहरू बाहिर एक अर्काको टाउको फोराफोर गर्न व्यस्त थिए। उनीहरूको उपद्रव यति बढ्यो कि घरका ढोकाहरू नै फुटे। मानिसहरूले पसल बन्द गरे। राजाले दुवैजना काकाहरूलाई आफ्नो समूहलाई शान्त गराउन आग्रह गरे। ग्लास्टरले आफ्नो समूहका मानिसहरूलाई त्यहाँबाट फर्केर जाने आदेश दिए र विन्चेस्टरले आफ्नो समूहबाट त्यस किसिमको अभद्र हिंसात्मक व्यवहार गरेकोमा अलिकति पनि पछताव गरेनन्। कुनै तरिकाबाट बार्विकले अपिल गरेकाले दुवै नेताहरूले आपसमा हात मिलाए र भविष्यमा मिलजुल गरी बस्ने वचन दिए। एउटा समस्या समाधान गरिसकेपछि बार्विकले रिचर्ड प्लान्जटनेटको अधिकारलाई लागू गर्नका लागि राजालाई अपिल गरे। ग्लास्टर र विन्चेस्टरले पनि उनलाई समर्थन गरे। राजाले भने, यदि रिचर्ड हामीप्रति वफादार भएमा उनलाई यार्क परिवारका सबै अधिकार र सुविधा फिर्ता दिनमा मलाई कुनै आपत्ति छैन। रिचर्डको त्यो शर्तलाई स्वीकार गरे। त्यसबाट उनलाई ड्युक अफ यार्कको पदवी उपहारस्वरूप प्राप्त भयो। राजाको सामुन्नेमा एउटा तेस्रो प्रस्ताव राखियो, जसका लागि ग्लास्टरले सुझाव दिए, तपाईँको राज्याभिषेक फ्रान्समा गर्नु उचित हुन्छ, त्यसबाट त्यहाँका जनता खुसी हुनेछन्। ग्लास्टरको प्रस्ताव मानेर राजा फ्रान्स जान तयार भए। ती सब घटनाहरू सेलाइसकेपछि शान्त रूपबाट हेरिसकेपछि हेनरीका काका ससुरा एक्सटेयरले अनुभव गरे, ती सामन्तहरूको आपसी कलह सेलाउनुको साटो भित्रभित्रै आगो सल्किन लागिसकेको हुन्छ र त्यसले एक दिन विस्फोटको रूप धारण गर्नेछ। उनले सोचे, भगवानले मलाई त्यो दिन देख्न नपर्ने गराइदिन्छन्, जसअनुसार हेनरी पञ्चमको राज्यकालको त्यो भविष्यवाणीको घटना नघटोस्, जसमा भनिएको थियो, मनमाउथका हेनरीले त सबैलाई जित्लान्, तर विन्सरका हेनरीले सब थोक गुमाउनेछन्। एकातिर फ्रान्समा हेनरी राज्याभिषेकको सपना देखिरहेका थिए भने अर्कोतिर जान आर्क फ्रान्सबाट अङ्ग्रेजहरूलाई लखेटेर बाहिर पुर्याउने योजना बनाइरहेकी थिइन्। उनले गुप्त भेष धारण गरेकी थिइन्। उनका साथी सिपाही गाउलेको भेष धारण गरेर अन्नको बोरा बोकी रोन नगरको गेटसम्म पुगे। जानले उनीहरूलाई भनेकी थिइन्, नगरको ढोकामा पुगेर उनीहरू ती अन्न बेच्न आएकोले भित्र जान चाहन्छन् भन्नेछन्। त्यसले गर्दा सबैजना सजिलै भित्र जान सक्नेछन्। भयो पनि त्यस्तै नै। उनीहरूको कुरा सुन्नासाथै प्रहरीले ढोका खोलिदिए। सिपाहीहरूसँग भित्र छिर्नासाथै जानको टर्च लाइटको उज्यालोको सङ्केत पाएपछि युवराज चार्ल्स, बेस्टार्ड, एलङ्कन र अन्य सैनिकहरू पनि नगरमा प्रवेश गरे। खतराको घन्टी बज्नासाथ तालवाट सावधान भए। त्यस जादु गर्ने युवतीको साहस र चालबाजबाट उनी चिन्तित भए। उनको मनमा जितिसकेको बाजी हार्ने शङ्का बढ्न थाल्यो। युद्ध गर्नु बाहेक उनीसँग अरू उपाय नै के थियो र? तर तालवाटसँगै अन्य वीरहरूलाई देखेर जानले व्यङ्ग्य गरिन्, ए, तपाईँहरूलाई रोटीका लागि गहुँ चाहियो? त्यो व्यङ्ग्यबाट तिलमिलाएर बर्गन्डीले उनलाई अपशब्दको प्रयोग गरे। बिरामी भएका लडाकु बेडफोर्डले उनीहरूलाई सल्लाह दिएका थिए, व्यर्थमा तँ र मम गर्नुको साटो समय खेर नफाली शत्रुसँग मुकाबिला गर्नुपर्छ। तालवाटले युद्धका लागि जानलाई गाली गरे। तर उनी युद्धमा जानुअघि बेडफोर्डलाई कतै सुरक्षित स्थानमा राख्न चाहन्थिन्। त्यो प्रस्ताव सुन्नासाथै बुढा बेडफोर्ड बोलिहाले, म यहीँ पर्खालमा बसिरहेछु, तिम्रो सुख दुःखमा साथ दिनेछु, सैनिकहरूको साहस बढाइदिइरहनेछु। रोम नगरको किल्लाबाट कुमारी जान, युवराज चार्ल्स र उनका साथी तल झरेर आएका थिए। तालवाटले सोचे उनीहरू मैदान छोडेर भागे। त्यसैले नगरको सुरक्षाको जिम्मेवारी योग्य अफिसरहरूमाथि छाडेर ती मानिसहरू राजा हेनरीको राज्याभिषेकमा सम्मिलित हुनका लागि पेरिस जानका लागि तयारी गर्न थाले। तर जान त मौका पर्खेर बसिरहेकी थिइन्। तालवाटको सेखी झारिदिनका लागि उनले जाल रचिन्। युवराज चार्ल्सलाई भनी, कि हामी चिप्ला कुराहरू गरेर बर्गन्डीलाई फोडिदिउँ र संयोग पनि राम्रै थियो। तालवाट आफ्नो सैनिक टुकडीका साथ अघि बढिरहेका थिए। त्यसभन्दा केही दूरी टाढा बर्गन्डी थिए। ती फ्रेन्च नागरिक थिए। जानले बडो प्रभावकारी ढङ्गबाट उनीसँग अपिल गरिन्, तपाईँ जस्ता वीरको वीरतामा नै फ्रान्सको भाग्य निर्भर गर्दछ। शत्रुहरूलाई साथ दिएर तपाईँले आफ्नो देशलाई छेदविच्छेद पारिदिनु भएको छ। अब तपाईँ नै यसको सुरक्षा गर्न सक्नुहुन्छ। जुन तरवारको उपयोग गरेर अहिलेसम्म फ्रान्स विरुद्ध गर्नुभयो त्यसलाई अर्कोतिर मोडिदिनुहोस्। उनले बर्गन्डीलाई सचेत गराइन्, अङ्ग्रेजहरू आफ्नो फाइदाका लागि तपाईँको उपयोग गरिरहेछन्। जब तालवाटको गोडा फ्रान्समा जम्दछ, हेनरी यहाँका मालिक हुनेछन् अनि ती मानिसहरूले तपाईँलाई दुधमा परेको झिङ्गा झिकेर फ्याँके झैँ निकालेर फ्याँकिदिनेछन्। के तपाईँले बिर्सिनुभयो? तपाईँले शत्रु ओर्लियन्सका ड्युक इङ्ल्यान्डमा बन्दी भएका थिए, तर अङ्ग्रेजहरूलाई तपाईँसँग उनको शत्रुता भएको थाहा पाएर तपाईँको कुनै परवाह नगरी उनलाई जेलबाट रिहा गरिदिए।
ठिकै छ, अब तपाईँले गलत बाटो छाडेर आफ्नो देशलाई सहयोग गर्नुहोस्। चार्ल्स र अरू मानिसहरूले पनि तपाईँको स्वागत गर्नेछन्। युवती जानको त्यस किसिमको मर्मस्पर्शी अपिलले बर्गन्डीको मन जित्यो। देश र जनतासँग माफी माग्दै उनले तत्काल नै घोषणा गरे, म आफ्नो शक्ति र आफ्नो सेना फ्रान्सलाई समर्पित गर्दछु। उनले तालवाटलाई नमस्कार गरेर उनको साथ छोडिदिए। बर्गन्डीको त्यस घोषणाले फ्रेन्च शिविरलाई नयाँ जीवन प्रदान गर्यो। अब उनी अङ्ग्रेजमाथि विजय पाउने योजना बनाउन थाले। तालवाटले अनुभव गरे, फ्रेन्च सेनापतिको कुरा निराधार छैन। उनलाई पश्चाताप थियो। अङ्ग्रेजको अनुशासनहीनताका कारण उनी त्यस किसिमबाट विवश भएका थिए, तर पनि उनी बहादुरीका साथ शत्रुहरूको सामना गर्नका लागि उद्धत थिए। उनले आफ्ना सैनिकहरूलाई हप्काउँदै भने, आफ्नो सुरक्षाको चिन्ता नगरेर राष्ट्रहितका लागि यस खतरनाक युद्धमा आफ्नो वीरता देखाउनका लागि तपाईँहरू तयार भएर रहनुहोस्। तालवाटको सहायताका लागि आउने यार्क र सामरसेटको सैनिक टुकडीहरूको कुनै पत्तो थिएन। यार्क सामरसेटको बाटो हेरिरहेका थिए, तर विलियम लुसीले यार्कलाई भने, तालवाट फ्रेन्च सैनिकबाट घेरिएका छन्। यदि तुरन्त तपाईँ बोर्डे गएर उनको सहायता गर्नु भएन भने त तालवाटका साथै फ्रान्सको राज्य र इङ्ल्यान्डको मर्यादा सबै नै धुलोमा बिलाउन सक्नेछ। धेरै बेरपछि सामरसेट आफ्नो सैनिक टुकडी र तालवाटको एकजना क्याप्टेनसँग गैस्कनीको युद्ध क्षेत्रमा पुगे। उनले भने, यार्क र तालवाटले यो सैनिक कारवाही हतार हतारमा सुरु गरे। त्यस कारणले गर्दा तालवाटले पहिले कमाएको नाम लोप भएर जाने सम्भावना हुन्छ। पराजित र अपमानित भएर तालवाट मारिनेछन्। जब लुसीले तालवाट चारैतिरबाट घेरिएका छन् भन्ने खबर गरे, त्यस विषम परिस्थितिबाट उम्किनका लागि उनी तपाईँ र यार्कबाट सहयोगको आशा राख्दै आएका छन् भने तपाईँ पनि यहाँ झगडा र ईर्ष्याले ग्रस्त भएर सैनिक सहयोग दिनका लागि आनाकानी गरिरहनु भएको छ। अनि लाजै नमानी उनले उत्तर दिए, यार्कले तालवाटलाई युद्ध गर्नका लागि पठाएका छन्, उनलाई पनि सहयोग पुर्याउनु पर्ने थियो। यस बारेमा लुसीले सामरसेटलाई भने, यार्कको भनाइ छ त्यस युद्धका लागि जम्मा पारिएका सैनिकलाई तपाईँले नै रोकिराख्नु भएको थियो। सामरसेटले उल्टो पारेर उत्तर दिए, यार्कले झुटो बोलिरहेका छन्। उनले नै सैनिक सहायता पठाउनु पर्थ्यो। उनको आदेश मान्न मलाई कर छैन। न त म उनलाई मन पराउँछु, न त उनलाई सैनिक सहायता पठाएर उनको चाप्लुसी नै गर्न चाहन्थेँ। त्यस कुराको विरोध गर्दै लुसीले भने, तिमीहरूको झैझगडा र धोकाबाजीका कारण तालवाटको जीवन खतरामा परेको छ। अब उनी जीवितै फर्कने छैनन्। अन्त्यमा निज सामरसेटले तालवाटको सहायताका लागि आफ्नो सैनिक पठाउने तयारी गर्न थाले, तर 6 घन्टापछि मात्र। लुसीले भने, त्यतिका बेरपछि पठाउँदा त तालवाट कि त बन्दी भइसक्नेछन् कि त आफ्नो अमर कीर्ति छोडेर परलोक गइसक्नेछन्। यता सामरसेट दर्शकहरूबाट धोकेबाज जस्तै गरी लुसीसँग वादविवाद गर्नमा अल्झिएका थिए अनि उता चाहिँ तालवाट आफ्नो छोरालाई सल्लाह दिइरहेका थिए, मेरो सबैभन्दा छिटो दौडने घोडामा चढेर तिमी युद्धको मैदानमा जाऊ। छोराले बडो निडर भएर जवाफ दिए, यदि म तपाईँको छोरो हुँ र तपाईँ आमालाई माया गर्नुहुन्छ भने म कृपया कुललाई त्यस्तो नराम्रो नपारिदिनुहोस्। मानिसहरूलाई यस्तो भन्ने मौका नदिनुहोस्। दर्छेरुवा छोरो आफ्नो बाबुलाई लडाइँको मैदानमा छोडेर युद्ध मैदानबाट आफू चाहिँ भाग्यो। बाबुले उनलाई फेरि सम्झाए, त्यसो भए हामी दुवैजना मारिनेछौँ। छोराले बाबुसँग अपिल गरे, मलाई यहीँ रहन दिनुहोस्, तपाईँ बरु यहाँबाट निस्केर जानुहोस्। तपाईँको जीवन बढी मूल्यवान र देशका लागि बढी उपयोगी छ। मेरो मृत्युबाट फ्रान्सिसीहरूलाई कुनै बडप्पन मिल्ने छैन, तर तपाईँलाई मारेपछि उनीहरू घमण्डले फुल नै समात्ने छैनन्। निस्केर भाग्नाले तपाईँलाई कुनै अपजस मिल्ने छैन, किनकि समयले यही कुरा भन्दैछ। मेरो भाग्नुको अर्थ हुन्छ डर र अपजस। मर्न बरु म तयार छु, तर म भाग्दिनँ। युद्ध गर्ने आदेश मान्न तयार छु, तर शत्रुको अगाडि पीठ फर्काएर भाग्ने आदेश मान्दिनँ। यदि तपाईँले हामी दुईजनाकै जीवन खतरा छ भन्ने ठान्नु भएको छ भने हामी दुवैजना भागेर जाउँ। जीवनभरि नै वीरतापूर्वक शत्रुहरूको मुकाबिला गर्न सक्ने तालवाट आफ्नो सैनिकहरूलाई मृत्युको मुखमा छोडेर कसरी भाग्न सक्थे? लाचार भएर बाबुले भने, त्यसोभए ल आऊ, हामी दुवैजना सँगसँगै मर्नेछौँ र फ्रान्सबाट स्वर्ग जानेछौँ। युद्धको मैदानमा लडाइँको बिगुल बज्यो। तालवाटलाई शत्रुहरूले घेरेर युद्ध गर्न सुरु गरे। बेस्टार्ड ओर्लियन्सको युद्धबाट नै उनी रगतले भिजिसकेका थिए। फेरि पनि तालवाटले एलङ्कन, बर्गन्डी र ओर्लियन्सलाई हराएर छोरालाई बचाए। छोराको अद्भुत वीरताबाट गदगद भएका तालवाटले उनलाई स्याबासी दिँदै भने, जब तिम्रो तरवारले डाफिन चार्ल्सको मुकुटलाई हल्लाइदियो अनि म गर्वले फुल्न थालेँ। त्यसैले अब तिमी वीरहरूमध्ये गन्तीमा आउने एक भएका छौ। तिमी जीवितै रहेर फ्रान्सिसीहरूसँग मेरो मृत्युको बदला लिन सक्नेछौ। यदि तिमी मर्यौ भने त तिम्री आमा, हाम्रो पारिवारिक परम्परा र इङ्ल्यान्डको मर्यादा सबैको अन्त्य हुनेछ। ती सबै कुराको सुरक्षाका लागि पनि तिमीले भाग्नु राम्रो हुन्छ। तर वीर बाबुका ती वीर छोरा आफ्नो पहिलेको निश्चयप्रति अडिग थिए। बाबुले भन्नुभएको गनिएका वीर छोराको नामका लागि पनि उनलाई भगुवा बनाउन उनलाई मन पर्दैन थियो। उनले बाबुसँग अनुरोध गरे, अब मलाई तपाईँ भाग्ने सल्लाह नदिनुहोस्। लडाइँमा घाइते भएका तालवा छोराका लागि चिन्तित थिए। उनी घाइते भइसकेपछि पनि उनले देखेका थिए उनका छोरा रिसले तरवार खेलाउँदै शत्रुमाथि जाइ लाग्दै थिए। तर त्यसपछि शत्रुहरूले घेरेर ती वीर छोराले सधैँका लागि बाबुलाई छोडेर गए। छोराको क्षतविक्षत शरीरलाई हेरेर तालवा बिल खबन्दमा परे। उनले सैनिकहरूलाई भने, छोरालाई काखमा राखिदेऊ।
यही नै उसको चिहान हो। त्यति भन्दै तालवाटले पनि प्राण छाडिदिए। त्यसको केही बेरपछि युवराज चार्ल्स बाबु र छोराको लास भएको ठाउँमा आइपुगे। उनले स्वीकार गरे, यदि यार्क र सामरसेटले उचित समयमा यिनीहरूलाई सैनिक सहायता दिएको भए त फ्रान्सिसीहरूलाई डरलाग्दो युद्धको सामना गर्नुपर्थ्यो। ओर्लियन्सकी कुमारी जानले पनि त्यस बालकको वीरताको प्रशंसा गरिन्। बर्गन्डीको भनाइ थियो, यदि युवा तालवाट बचेको भए त भीषण युद्ध हुन्थ्यो। जब नीच ओर्लियन्सले बाबु छोराको लासलाई टुक्रा टुक्रा पारेर फ्याँकिदिने कुरा गर्यो अनि युवराज चार्ल्सले उनलाई भने, जुन योद्धालाई देखेर हामी भाग्नुपर्ने स्थिति आउँथ्यो उसलाई मारिसकेपछि त्यस किसिमको घृणित काम गर्नु उचित हुँदैन। भनिन्छ, धेरै लामो बाटोले कतै न कतै मोड लिन्छ। लामो समयसम्म चलिरहेको लडाइँ पनि सरसल्लाहबाट समाप्त हुन्छ। इङ्ल्यान्ड र फ्रान्सबीच चल्न गइरहेको यस लामो युद्धको अन्त पनि रोमका सम्राट पोप र चार्ल्सका नजिकका नातेदार अर्ल आर्मनेकको पहलको कारण सम्भव भयो। एउटै धर्मका मानिसहरूबीच त्यस प्रकारको अमानुषिक र अनुचित रक्तपातको सङ्घर्ष समाप्त पार्नका लागि आर्मनेकले आफ्नो एक्ली छोरीको विवाहका लागि हेनरीसँग गराउनका लागि प्रस्ताव पठाए। पढ्ने लेख्ने त्यस उमेरमा नाबालक राजाले पहिले त नाइ भने, तर देशहितका लागि उनले आर्मनेककी छोरीको रूप, गुण र उनलाई दिने दाइजो आदि विचार गर्दै उनले त्यो प्रस्तावलाई स्वीकार गरे। शान्ति सम्झौताको त्यस प्रस्तावपछि पनि फ्रान्समा अङ्ग्रेजहरूको स्थितिमा सुधार आएन। पेरिसमा मानिसहरूले विद्रोह गरेर फ्रान्सिसीहरूको पक्षमा गए। तर सन्तोषको कुरा के थियो भने इङ्ल्यान्डका दुवै समूहका सम्भ्रान्त मानिसहरू एकजुट भएर त्यस नयाँ खतराको लागि मुकाबिला गर्न तयार भएका थिए। त्यस खबरबाट फ्रेन्च युवराजका कान ठाडा भए। जान अफ आर्कले उनीहरूलाई आश्वस्त पारिन्, जित त फ्रान्सको नै हुनेछ। तर भयो चाहिँ उल्टो। ब्रिटिस सेनाले मैदान ओगटे, फ्रेन्च सैनिकहरू भाग्न थाले। कुमारी जानले आफ्नो सहयोगका लागि मायावी शक्तिलाई आह्वान गरिन्। शक्ति तुरन्त प्रकट भयो, तर जानको अपिलले त्यसमा कुनै प्रभाव परेन। पहिले उनी टाउको निहुराएर चुपचाप बसिरहन्, फेरि उनीहरूले त्यसको नकारात्मक प्रतिक्रिया व्यक्त गरे। त्यो देखेर कुमारी जान बोलिन्, फ्रान्स इङ्ल्यान्डबाट पराजित हुनुअघि तिमीहरूले पहिले मलाई मार, अनि अरू केही पनि नबोली त्यहाँबाट जान आँटिन्। जान अफ आर्कले थाहा पाइन्, अब फ्रान्सको पतनको दिन आएछ। त्यसपछि युद्धमा कुमारी जान बन्दी बन्न पुगिन्। यार्कले व्यङ्ग्य गरेर भने, कुमारी जान, तिमी आफ्नो मायावी शक्तिलाई बोलाएर छुट्न सक्थ्यौ। आँखी बाउ खुम्चाएर जानले अब यार्कलाई अनुहार बिग्रियोस् भन्ने श्राप दिइन्। अनि यार्कले फेरि व्यङ्ग्य गरे, युवराजको अनुहार बाहेक अरू कसैको अनुहार तिमीलाई राम्रो लाग्दैन। अब त उनी आफूभन्दा बाहिर रहेर नै चाहिँदो नचाहिँदो सुनाउन थालिन्। यार्कले भने, दुष्ट, अहिले चुप लाग, अब फाँसीको फन्दामा चढ्छिस् अनि श्राप दिनु। यता नेपल्स र अन्जुले रेनरकी छोरीलाई ब्रिटिस अल सफाकले बन्दी बनाए। ती युवती अत्यन्त रूपवती थिइन्। उनी सफाकसँग मुक्तिका लागि कति हर्जाना बुझाउनुपर्छ भनेर बारम्बार सोध्ने गर्थिन्, तर ऊ चाहिँ आफ्नै मनको जालमा फँसेको थियो। उनीप्रति प्रेममा आसक्त भएको थियो। उनी कहिले ती सुन्दरीसँग बिहे गर्ने कुरा सोच्थे, तर बिहे नभएकाले गर्दा उनको मनमा पाप उठेर आउँथ्यो। फेरि सोच्थे, ठिकै छ, यीसँग राजा हेनरीको विवाह गराइदिनुपर्छ, त्यसबाट इङ्ल्यान्ड र फ्रान्सको दीर्घकालीन सम्झौता हुनेछ। यो कसरी सम्भव होला? ती सुन्दरीका बाबु अझै पनि ड्युक नै छन् भने उनी अन्जु र मेन क्षेत्रहरूका मालिक छन् र पनि राजाभन्दा उनी धेरै गरिब नै छन्। अङ्ग्रेज सामन्तहरू त्यो नातालाई मन पराउँदैनन्, तापनि युवा हेनरी मेरो प्रस्तावलाई मान्नेछन्। अन्तमा उनले आफ्नो मनको कुरालाई मार्गरेट अगाडि राखेर भने, यदि तपाईँले स्वीकार गर्नुभयो भने त म तपाईँलाई इङ्ल्यान्डको रानी बनाइदिन्छु, राजा हेनरीको श्रीमती। उनले उत्तर दिइन्, यदि मेरा बाबुले यो प्रस्ताव माने भने त मलाई त्यसमा कुनै आपत्ति हुने छैन। सफाकले सम्झौताका लागि बिगुल बजाइदिए। मार्गरेटका बाबु जेलको ढोकानिर आइपुगे। सफाकले उनलाई भने, मार्गरेट हाम्रो बन्दी हुन्। रेनरद्वारा बनाएकी आफ्नी छोरीको छुटकाराका लागि उपाय सोधेपछि सफाकले आफ्नो प्रस्ताव सुनाए। अब रेनर जेलको ढोकामा आइपुगे। उनले सफाकसँग भने, यदि मेरो राज्य अन्जु र मन युद्धको विभीषिकाबाट मुक्त गरिदिएमा म आफ्नी छोरीलाई हेनरी कहाँ पठाइदिनका लागि तयार छु। सफाकले उनको शर्तलाई स्वीकारे अनि मार्गरेटलाई रिहा गरिदिएर विवाह सम्पन्न गराउनका लागि इङ्ल्यान्ड जान तयार भए। घाम छाया जस्तै दुःख सुखले पनि यस जिन्दगीलाई चित्रित गरिरहेको हुन्छ। एकातिर बन्दी भएकी मार्गरेट महारानी बन्ने सपना देखिरहेकी थिइन् भने अर्कातिर फ्रान्सकी लडाकु जान यार्क शिविरमा जीवनको अन्तिम अवस्था पर्खेर बसिरहेकी थिइन्। एउटा गोठालोसँगै तिनी यार्कको सामुन्नेमा उपस्थित भइन्। ती गोठाला उनका बाबु थिए। छोरीको खोजीमा अहिलेसम्म उनी धेरै भौतारिरहेका थिए। जब भेट भयो त्यो पनि यस किसिमको दर्दनाक अवस्थामा उनी आफ्नी छोरीलाई ज्यान समेत दिन तयार थिए। तर जानले हप्काउँदै भने, तपाईँ मेरो बाबु होइन, म त उच्च कुलमा जन्मेकी छोरी हुँ। गोठालाले पार्षदहरूसँग भने, यसकी आमा अझै बाँचेकी छन्, यी मेरी पहिली सन्तान हुन्। बार्विक र यार्कले जानलाई धिक्कारे, कस्ती दुष्ट रहेछ, यस्तो गर्नुभन्दा त मरे पनि हुन्छ। गोठालो छोरीको त्यस कृतज्ञताबाट यति दुखी भए कि उनले स्वयं सिफारिस गरे, यसलाई कि त फाँसी दिए हुन्छ कि त जिउँदै जलाइदिए राम्रै हुन्छ।
जान आर्क पनि विलक्षण युवती थिइन्। आगोको ज्वालामा आफूलाई आहुति दिनुभन्दा अघि उनले यार्कलाई अगाडि बयान दिइन्, मलाई गोठालोकी छोरी ठानेर त्यस किसिमको व्यवहार नगर्नुहोस्। म पनि धर्मनिष्ठ, पवित्र र दिव्य अलौकिक शक्ति सम्पन्न मानिस हुँ। मलाई दैवी आशीर्वाद प्राप्त छ। म निष्कलङ्क र निर्दोष कुमारी हुँ। मेरो हत्या गर्नुको अर्थ हुन्छ तपाईँहरूप्रति ईश्वरीय श्राप। जब उनले यस कुराबाट पनि यार्क र बार्विक अलिकति पनि विचलित भएको देखेनन् अनि उनले आफ्नो वास्तविक रूप प्रकट गरिन्। उनले भनिन्, मेरो हत्या गर्नुको अर्थ हुन्छ दुईजना प्राणीको आहुति। म गर्भवती छु। बार्विक र यार्कले अनुमान लगाए, यो युवराज चार्ल्ससँग अवैध सम्बन्धको परिणाम हो। तर त्यस रहस्यमय तथाकथित शुद्ध रहेकी युवतीले पहिले त एलङ्कनसँग आफ्नो अवैध सम्बन्धको कुरा गरिन् भने पछि फेरि रेनरलाई आरोप लगाइन्। अङ्ग्रेज सामन्तहरूले थाहा पाए, यस्ती दुष्चरित्र भएकी महिलाले अरूलाई पनि आरोप लगाउन बेर मान्दैनन्। त्यसको अन्त्य नै गरिदिनु उचित हुनेछ। बस उनलाई सिपाहीहरूको साथ लगाउँदै वधस्थलतिर पठाइदिए। विधिको विधान अर्कै रहेको हुन्छ। यति बेला कार्डिनल ब्युफोर्ट राजा हेनरीको सन्देश लिएर त्यहीँ आइपुगे। उनले यार्कलाई भने, रोमले पहल गरेबाट इङ्ल्यान्ड र फ्रान्सको रक्तपातपूर्ण सङ्घर्ष समाप्त हुन गएको छ। फ्रेन्च युवराज चार्ल्स आवश्यक कुराकानीका लागि पुग्नेवाला छन्। त्यस सन्देशबाट यार्क रिसाउन थाले। उनले भने, के त्यस्तै नसुहाउँदो सम्झौताका लागि हाम्रा योद्धाहरूले बलिदान गरेका थिए? के हामीहरूका पुर्खाहरूद्वारा आर्जित फ्रान्सिसी क्षेत्र हाम्रो हातबाट यति सजिलै फुत्केर जान्छ? फ्रेन्च युवराजले आएर यार्कलाई वास्तविक सम्झौताको लागि खबर दिए। ती शत्रुहरूलाई देखेर यार्क मनमा नै जल्न थाले। तर पनि कार्डिनलले त्यहाँ उपस्थित मानिसहरूका अगाडि सम्झौताका शर्तहरू पढ्न सुरु गरे। राजा हेनरीले फ्रान्सप्रति सहानुभूतिपूर्ण व्यवहार अपनाएर उनलाई युद्धको विभीषिकाबाट मुक्त गरिदिएका थिए, ताकि फ्रान्सिसीहरू शान्ति र सुखपूर्वक रहन सकुन्। यो तय भएको थियो कि इङ्ल्यान्डको अधीनमा रहेका फ्रेन्च राजकुमार फ्रान्सिसी क्षेत्रका मालिक हुनेछन् र राजा हेनरीलाई कर दिँदै गर्नेछन्। एलङ्कनले त्यस शर्तप्रति आपत्ति जनाए। उनले भने, त्यसो भएमा राजमुकुट धारण गरे पनि चार्ल्सको अधिकार साधारण नागरिकभन्दा माथि हुन सक्दैन। युवराज चार्ल्स पनि त्यस सम्झौताको शर्तबाट सन्तुष्ट थिएनन्। आधा फ्रान्समा त उनको कब्जा थियो नै। उनी राजा समान सम्मानित पनि थिए। बाँकी रहेको भागका लागि मालिक बन्नु उनी उचित ठान्दैनथे। सम्झौताको त्यस शर्त उनलाई मान्य थिएन। अब यार्कको राजकुमारलाई गाली गर्दै भने, राजा हेनरीद्वारा स्वीकृत यो सम्झौता अस्वीकार गर्नुको परिणाम हुनेछ युद्धको कुरुक्षेत्र। रेनरले युवराज चार्ल्सलाई बुझाउँदै भने, जिद्दी नगर्नुहोस्। सम्झौता अस्वीकार गर्नुको अर्थ हुन्छ सधैँका लागि त्यस किसिमको अवसरबाट हात धुनु। एलङ्कन पनि अब सम्झौताकै पक्षमा थिए। उनले चार्ल्सलाई बिस्तारै सम्झाए, दैनिक मारकाट र हत्याबाट आफ्ना प्रजाको सुरक्षा गर्नु नै त तपाईँको उद्देश्य हो। त्यस उद्देश्य प्राप्तिका लागि पनि सम्झौतालाई तपाईँले स्वीकार गर्नुपर्छ। जब तपाईँको काम पुरा हुन्छ अनि तपाईँ सम्झौता रद्द गर्न पनि स्वतन्त्र हुनुहुन्छ। अन्ततोगत्वा चार्ल्सले सम्झौताका शर्तहरू माने, तर आफ्नो तर्फबाट उनले एउटा शर्त राखे, फ्रेन्च सैनिक छाउनीमा अङ्ग्रेजले दाबी गर्न पाउने छैन। यार्कले उनको शर्तलाई माने। राजनीतिक समस्याबाट फुर्सद पाएर राजा हेनरीले अब सफाकको प्रस्तावमाथि ध्यान दिए। सफाकको मार्गरेटको रूप र गुणको यस्तो खाका तयार पारेका थिए कि उनलाई पाउनका लागि राजा बेचैन नै भएका थिए। तर बिहे गर्नुभन्दा अगाडि उनले आफ्ना संरक्षक ग्लास्टरको अनुमति लिन उचित ठाने। ग्लास्टर त सङ्कटमा परे। उनले हेनरीलाई बुझाए, तपाईँले फ्रेन्च राजकुमार चार्ल्सबाट नातेदार अर्ल अफ आर्मनेककी एक्लै छोरीसँग बिहे गर्ने वचन दिइराख्नु भएको छ। त्यो बाचा गरेको कुरा तोड्नु धेरै असम्मानजनक र निन्दनीय हुनेछ। सफाकले स्पष्ट पारे, एउटा साधारण व्यक्तिको छोरीसँग हेनरीको बिहे हुनु सुहाउँदो कुरा होइन। ग्लास्टरले भने, मार्गरेटको बाबु चाहिँ कुन ठुलो व्यक्ति हो र? तैपनि यी भने राजाको पदवीबाट विभूषित छन्, तापनि एकजना साधारण व्यक्ति नै हुन्। सफाकले ग्लास्टरको कुरा काट्दै भने, मार्गरेटका बाबु नेपल्स र जेरुसलेमका राजा हुन्। फ्रान्समाथि उनको ठुलो प्रभाव छ। उनकी छोरीसँग सम्बन्ध भएपछि फ्रान्ससँग हाम्रो मित्रता दरिलो हुन्छ। ग्लास्टरले भने, आर्मनेककी छोरीसँग बिहे भएपछि पनि त त्यस्तै नै हुनेछ नि। उनी त झन् चार्ल्सको नजिकैका नातेदार हुन्। उनी धेरै दाइजो पनि दिनेछन्। तर मार्गरेटका बाबु रेनर त जति दिन्छन् त्यसभन्दा बढी पाउनका लागि सधैँ नै लालायित रहेका हुन्छन्। सफाक त आफ्नो काम पुरा गर्नका लागि तत्पर थिए। उनले ग्लास्टरलाई भने, दाइजोको कुरा गरी इङ्ल्यान्डका राजाको अपमान नगर्नुहोस्। बिहे पैसाका लागि होइन, बरु प्रेमका लागि गरिन्छ। श्रीमतीको पैसाबाट हाम्रा राजा धनी हुँदैनन्। उनमा त अरूलाई धनी बनाउने स्वयं क्षमता छ। श्रीमती छान्ने काम प्रेमीको उनकै मनले गर्दछ, कुनै एजेन्टले गर्दैन। राजा मार्गरेटलाई बढी मन पराउँथे, त्यसैले उनैले प्राथमिकता पाउनुपर्छ। हेनरी राजा हुन र उनको बिहे राजाकै छोरीसँग हुनु उचित हुन्छ। उनी अद्वितीय सुन्दरी पनि छन्, उच्च कुलकी छोरी हुन्। त्यसको साथसाथै उनी एक साहसी वीराङ्गना पनि हुन्। उनी वीर सन्तानकी आमा बन्ने छिन्। त्यसैले तपाईँहरू मेरो प्रस्तावलाई मान्नुहोस्। राजा हेनरी सफाको कुरा र मार्गरेटको सौन्दर्यको चर्चाबाट प्रभावित भइसकेका थिए। उनले सफाकलाई आदेश दिए, तुरन्त फ्रान्स गएर मार्गरेटलाई लिएर आउनुहोस्। काका ग्लास्टरसँग माफी माग्दै उनले भने, तपाईँ मेरो यो निर्णयबाट नरिसाउनुहोस्।
अब सफाक आफ्नो सफलताको विश्लेषण गर्न लागे। उनले भने, जब मार्गरेट इङ्ल्यान्डकी रानी हुनेछिन् र राजा हेनरीमाथि शासन गर्दछिन् भने म उनकै माध्यमबाट राजा र राज्य दुवैमाथि आफ्नो प्रभाव जमाउनेछु।